कार्यक्रम पानोरमा सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ शिक्षा पत्रकार समाजका अध्यक्ष प्रकाश सिलवाल, यसै गरेर काठमाडौँ पत्रकार महासंघका अध्यक्ष सुरेश सुवेदी र ललितपुर पत्रकार महासंघका अध्यक्ष सागर न्यौपाने। आज हामी कुराकानी गर्नेछौँ यो कोभिड-19 कोरोना महामारीको यो विषम परिस्थितिमा पत्रकारको भूमिका कस्तो हुनुपर्छ, राज्यको भूमिका कस्तो हुनुपर्छ र आम नागरिकहरूले आफ्नो कर्तव्य कसरी पालना गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रममा सुरेश सुवेदी पत्रकार महासंघ काठमाडौँका अध्यक्ष, यसै गरेर शिक्षा पत्रकार समाजका अध्यक्ष प्रकाश सिलवाल र यसै गरेर ललितपुर पत्रकार महासंघका अध्यक्ष सागर न्यौपाने, यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
धन्यवाद सर।
सुरेश सर, जस्तो अब यो समयमा चाहिँ पत्रकारको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
श्यामजी, सर्वप्रथम त पानोरमा सोमा मलाई बोलाएर दुई शब्द महासङ्घको तर्फबाट राख्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारहरूको यसमा दुई तिनवटा अलि महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम त हामीले दिने सूचनाले यस्तो चाहिँ महामारीको बेलामा ठुलो असर राख्छ। हामीले नेगेटिभ खालका सूचनालाई धेरै धेरै प्राथमिकता दियौँ भने त्यसले चाहिँ जनमानसमा, जनसमुदायमा, आम नागरिकमा नेगेटिभ असर गर्न सक्दछ भने हामीले मोटिभेट हुने खालका चाहिँ समाचारहरू दिन सक्यौँ भने समग्र नागरिकहरूमा चाहिँ राम्रो खालको चाहिँ म्यासेज जान सक्छ। अब अहिले यो डिजिटल मिडियाको जमाना भएको कारणले गर्दाखेरि समाचार कसले पहिला दिने भन्ने एउटा होडबाजी छ। यो होडबाजीले गर्दाखेरि कहिलेकाहीँ नेगेटिभ समाचारहरूलाई बढी चाहिँ प्रायोरिटी दिएको हो कि भन्ने चाहिँ हामीलाई अनुमान हुन्छ। साधारण अवस्थामा त्यस्ता समाचारहरू आउँदाखेरि खासै ठुलो असर नराखे तापनि महामारी जस्ता विपत्ति जस्ता समयमा त्यस्ता चाहिँ समाचारहरूले घरमा बसेका आम नागरिकहरूलाई, त्रासमा रहेका नागरिकहरूलाई त्यसले ठुलो असर पार्न सक्ने हुनाले त्यस्ता खालका चाहिँ समाचारहरू सकेसम्म चाहिँ अब हामीले दिनुहुन्न र अब कहीँबाट चाहिँ आएका छन् भने पनि अब उहाँहरूलाई चाहिँ सुझाव दिएर हामीले त्यस्ता खालका समाचारहरूलाई चाहिँ अब रोक्नको लागि चाहिँ प्रेरणा दिनुपर्छ भने अर्को पाटो हामी आफै पत्रकार भएको कारणले गर्दाखेरि हामीले आफ्नो चाहिँ कर्तव्य त छँदैछ र त्यहाँभन्दा प्लस आम नागरिकलाई पनि कसरी चाहिँ सुसूचित गराउने त यो महामारीको बेलामा महामारीबाट जोगिनको लागि चाहिँ घर घरमा, मोबाइल मोबाइलमा, टिभी टिभीमा हामीले कसरी चाहिँ तपाईँको चाहिँ सूचना चाहिँ दिने वा आम नागरिकलाई जागरुक गराउने भन्ने पनि चाहिँ अब हाम्रो कर्तव्यमा आउँछ श्यामजी।
प्रकाशजी, यही प्रसङ्गमा चाहिँ यो विषम परिस्थितिमा पत्रकारको भूमिका कस्तो हुनुपर्छ भन्दा यहाँको धारणा के राख्नुहुन्छ?
धन्यवाद श्यामजी, पानोरमा परिवारलाई पनि धन्यवाद। र सूर्यजीले पनि भनिसक्नुभयो कि अहिले हामी महामारीको अवस्थामा छौँ। महामारी विरुद्ध हामी विश्व समुदाय नै हामी जितिरहेका छौँ। यो दोस्रो लहरको कोरोनाले नेपाललाई धेरै नै असर गरिरहेको छ। धेरै मानिसहरूको ज्यान गइसकेको छ, धेरै सङ्क्रमित हुनुहुन्छ, त्यसका आफन्तहरू र त्यसबाट सबै क्षेत्र प्रभावित छ। मुलुकको 73 जिल्लामा निषेधाज्ञा जारी छ र हाम्रा कतिपय व्यवसायका कामहरू, मजदुरी गर्ने मान्छेहरू प्रभावित भएका छन्। यो समग्र अवस्थामा सञ्चार क्षेत्र पनि प्रभावित छ। तर सञ्चार क्षेत्र चाहिँ त्यो प्रभावित हुँदा हुँदै पनि आफ्नो सञ्चार कर्मबाट अग्रमोर्चामा रहेर निर्वाह गर्नुपर्ने, सूचना सम्प्रेषणको, नागरिकलाई सुसूचित गर्नुपर्ने भूमिकाबाट ऊ पछि परेको छैन। सञ्चार क्षेत्रले निरन्तर रूपमा आफ्नो समाचार प्रवाहको दायित्व निर्वाह गरिरहेको छ। यो हाम्रो गुरुत्तर दायित्व हो, यसलाई हामीले अगाडि बढाउनुपर्छ र यस क्रममा हामीले सञ्चार क्षेत्रले सही वस्तुनिष्ठ तथ्य तथ्याङ्कमा आधारित रहेर र जनजीवनलाई आतङ्कित नहुने प्रकारले मानवीय संवेदनालाई ख्याल गरेर सङ्क्रमित वा उनका आफन्त वा चाहिँ आम नागरिकलाई उनीहरूको मनोबलमा नकारात्मक असर नपर्ने खालका समाचार सामग्रीहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यो कुरा मैले मात्रै भनेको होइन, यो कुरा विश्व परिवेशमै सञ्चार क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा विश्व स्वास्थ्य सङ्गठनले तयार गरेको Social Stigma Associated with COVID-19 a Guide to Preventing and Addressing Social स्टिग्मामा आधारित रहेर नेपाल पत्रकार महासङ्घले एउटा सामग्री अनुवाद गरेर पत्रकार महासङ्घको वेबसाइटमा पनि राखेको छ। आम मानिसले बुझ्ने सजिलो भाषामा कोरोना सङ्क्रमण सम्बन्धी सत्य तथ्य सूचना सम्प्रेषण गर्दा उनीहरूको बुझाइ सुध्रिने, त्रास कम हुने वातावरण बनाउनुपर्छ भन्ने खालका सन्देशहरू त्यसमा रहेका छन्। वैज्ञानिक तथ्य तथ्याङ्कमा आधारित रहेर हामीले यो भाइरसको बारेमा समाचार लेख्नुपर्छ। कुनै पनि अनधिकृत सूचना वा हल्लाहरूलाई सञ्चार माध्यममा स्थान दिनु हुँदैन। सामाजिक सञ्जालहरूलाई पनि कतिपय त्यसमा सही पनि हुन्छन्, कतिपय गलत पनि हुन्छन्। त्यस्ता सामाजिक सञ्जालहरूबाट छिटो प्रभावित भएर हामीले समाचार सम्प्रेषण गर्नु हुँदैन भन्ने पनि त्यहाँ सन्देशहरू रहेको छ। र मैले गत वर्ष यो स्वास्थ्य अनुसन्धान परिषद अन्तर्गत एउटा सञ्चार विभिन्न राष्ट्रिय सञ्चार माध्यमको एउटा कन्टेन्ट एनालाइसिसको काममा त्यो टिममा म थिएँ। हाम्रो त्यो अध्ययनको निष्कर्ष के थियो भने सञ्चारकर्म चाहिँ महत्त्वपूर्ण कर्म हो। अग्रमोर्चामा रहेर निर्वाह भइरहेको यो कर्मले यो महामारी विरुद्ध आम रूपमा त्यो नमुना अध्ययनमा संलग्न भएका समाचारहरूमध्ये 90% समाचारहरू चाहिँ सचेतनामूलक नै थिए। ती सही सूचनामा आधारित थिए, सचेतनामूलक थिए, जनताप्रति समर्पित थिए। तर केही 10% समाचार चाहिँ तथ्य र स्रोतभन्दा टाढा रहेका र नकारात्मकतामा हाबी भएका, क्षणिक व्यापारिक स्वार्थ वा चाहिँ क्षणिक लाइक सेयर भ्युवर्स बढाउने गरी संवेदनालाई ख्याल नगरिकन लेखिएका समाचारहरू थिए। त्यसले गर्दाखेरि त्यस्ता प्रतिशतका समाचारले हामीलाई बढी नकारात्मकता, मिडियाले गर्दा नकारात्मक आयो कि भन्ने पनि हामीलाई चाहिँ समाजमा प्रश्न उठ्ने गर्छ। तर आम रूपमा चाहिँ मिडियाहरूले आफ्नो भूमिकालाई सचेतनामूलक रूपमा निर्वाह गर्नुपर्छ र त्यो भूमिका निर्वाह गरिरहेका छन् जस्तो मलाई लाग्छ।
सागरजी, यो विषम परिस्थितिमा पत्रकारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा?
धेरै धेरै श्यामजी अनि पानोरमा टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकवृन्द नमस्कार, अभिवादन। यो यसै टेलिभिजन मार्फत म सबैलाई स्वस्थ रहनका लागि, सुरक्षित रहनका लागि आग्रह पनि गर्न चाहन्छु। पत्रकारको भूमिका त पक्कै पनि सूचना दिने हो, सचेत बनाउने हो, जानकारी दिने हो र त्यो जानकारीको आधारमा राज्यलाई घचघच्याउने बनाउनका लागि यी दुईटा कामहरू पत्रकारले गरिरहेका छन् भइरहेको जस्तो लाग्छ मलाई। अब जिम्मेवारी कहाँनिर बढेर आएको छ भने कोभिड-19को दोस्रो लहर सुरु भएसँगै मृत्युको सङ्ख्या भत्तै बढ्यो अनि सङ्क्रमितहरू पनि भत्तै बढ्नुभयो। अब यो बढिसके पछाडि अब हामीले गर्न पर्ने भनेको चाहिँ यसलाई नियन्त्रण गर्नका लागि राज्यका भूमिका के हुन सक्छन्, नागरिकका भूमिका के हुन सक्छन्, तपाईँ हाम्रो भूमिका के हुन सक्छन् भन्ने कुरामा हामी फोकस हुनुपर्छ होला। सायद फोकस पनि भइरहेका होलान्। विगत एक हप्तादेखिका हामीले पत्र पत्रिकाहरू हेऱ्यौँ भने, टेलिभिजन हेऱ्यौँ भनेदेखि र अनलाइन न्युज पोर्टलहरू हेऱ्यौँ भनेदेखि त्यहाँ आएका कन्टेन्टहरूलाई हामीले एनालाइसिस गर्दाखेरि त्यही बाटोतिर गएको जस्तो देखिन्छ। देख्दाखेरि चाहिँ अब यसैलाई हामीले राज्यको नीति बनाउने ठाउँसम्म पुर्याउन सकेको सकेनौँ, राज्यले सुनेको सुनेन भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ होला। राज्य छैन भने सुनाउने हाम्रो हो, सुनाउनु पर्छ। सानो स्वरले भन्दाखेरि सुनेन भने ठुलो स्वरले चिच्याउनु पर्छ र नागरिक भन्नुपर्छ भने अहिले चाहिँ तिमीहरू घरभित्रै बस, यो घरभित्र बस्ने समय हो। घरभित्र बस्दाखेरि यदि कुनै समस्या पऱ्यो भनेदेखि राज्य पुगेन भने हामीलाई खबर गर भनेर मिडियाले भन्नुपर्छ होला। सम्भवतः हामीले त्यो काम गरिरहेका छौँ जस्तो मलाई लाग्छ श्यामजी।
सुरेश सर, जस्तो यो विषम परिस्थितिमा पत्रकार महासङ्घले चाहिँ अब ललितपुर, काठमाडौँ, भक्तपुरको समन्वयमा चाहिँ रात कोषहरू पनि अब चाहिँ गरिरहनु भएको छ र काठमाडौँ महासङ्घले छुट्टै पनि गरेको पनि जानकारीमा आएको छ। यो विषयमा थोरै जानकारी दिनुहोस् न।
श्यामजी, यो विषम परिस्थिति एक वर्ष अगाडि पनि थियो र हामीलाई एउटा अलिकति सजिलो के भयो भने हामीले चाहिँ पहिलो सालको चाहिँ धेरै अनुभवहरू चाहिँ हामीले लिन पायौँ, 2077 सालको अनुभव लिन पायौँ। र योपालि चाहिँ नेपाल पत्रकार महासङ्घ उपत्यका प्रदेशले एउटा टास्क फोर्स चाहिँ गठन गर्यो र गठन गर्दाखेरि तिनवटा जिल्लाका सदस्य के अध्यक्षहरूलाई चाहिँ पदने सदस्य हुने गरी टास्क फोर्स गठन गरेको छ। त्यो टास्क फोर्सको प्रदेशको टास्क फोर्सको अन्तर्गत मैले चाहिँ नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले मेरो नेतृत्वमा 7 सदस्यीय टास्क फोर्स चाहिँ गठन गर्यो लकडाउन सुरुवात भएपछि। र हामीले के गर्यौँ भनेदेखि अप्ठ्यारोमा सबैभन्दा पहिला अप्ठ्यारोमा परेका चाहिँ साथीहरूको चाहिँ तपाईँको चाहिँ रेस्क्यु गर्ने, हस्पिटल लैजाने, हस्पिटल बेड नपाएका साथीहरूलाई चाहिँ हस्पिटलमा बेड खोज्ने, भेन्टिलेटर खोल्ने कामहरू गऱ्यौँ। त्यो कामहरू चाहिँ अब अहिले पनि छ। अर्को कुरा हामी के गर्यौँ भने अब यो सङ्क्रमणको बेलामा धेरै पत्रकार साथीहरूलाई पहिलाको जस्तै कसैको जागिर जाने, कोही आधी तलबमा बस्नुपर्ने र कोहीलाई चाहिँ बिना सूचना घरमा बस्नु भनेर चाहिँ भन्ने, तर चाहिँ अब किन हो त्यसको कारण थाहा नहुने खालको पनि अवस्था आयो। धेरै साथीहरू चाहिँ अब होम आइसोलेसनमा बस्नु भएको अवस्था पनि अहिलेसम्म नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका 35 जना चाहिँ सदस्यहरू चाहिँ कोरोना सङ्क्रमित हुनुभएको अवस्था छ। त्यसमा 3 जना हस्पिटल हुनुहुन्थ्यो, 1 जना डिस्चार्ज हुनुभयो र 1 जना साथीको चाहिँ हाम्रो चाहिँ अब मृत्यु पनि भइसकेको अवस्था हो यहाँभन्दा अगाडि। यो अवस्था देखेपछि नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले हामी जे सक्छौँ त्यति गर्नुपर्छ भनेर हामीले तिनवटा कुरालाई हामीले चाहिँ क्याटेगोरी पहिलो, दोस्रो, तेस्रो गरेर हामीले तिनवटा कुरालाई प्रायोरिटी दिएका छौँ। पहिलो चरणमा हामीले राहत कलेक्सन गरेर समस्यामा परेका साथीहरूलाई आवश्यकता अनुसार फोन गरेर सोधेर हामीले केही रकम र चाहिँ फलफुल सामग्रीहरू हामीले चाहिँ अब सङ्क्रमित साथीहरूको चाहिँ वासस्थानसम्म चाहिँ पुर्याउने कार्य गरेका छौँ। अहिलेसम्म 10 जना साथीहरूलाई हामीले त्यो व्यवस्था गरिरहेका छौँ र अरू सम्पर्कमा आउने साथीहरूलाई पनि हामीले चाहिँ त्यो हामीले दिने बाचा गरेका छौँ। म के लाग्छ भने हामीसँग 35 जना जोडेर आए पनि नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखामा अहिलेसम्म 50 जनाभन्दा बढी साथीहरू सङ्क्रमित भइसकेको चाहिँ सूचना मैले पाएको छु। हामीसँग नजोडिनु भएको मात्रै हो। अर्को दोस्रो चरणमा हामीले के राखेका छौँ भने दोस्रो चरणमा चाहिँ अब अहिले घरभित्रै बस्दाखेरि त स्वास्थ्य सामग्रीको त्यति धेरै आवश्यकता भएन। जब बिस्तारै बिस्तारै चाहिँ अब यो निषेधाज्ञा चाहिँ अलिक खुकुलो हुँदै जान्छ, धेरै साथीहरू चाहिँ बाहिर निक्लिनुपर्छ भनेर हामीले दोस्रो चरणमा चाहिँ हामीले स्वास्थ्य सामग्रीहरू चाहिँ वितरण गर्ने कार्यक्रमहरू, कार्ययोजनाहरू हामीले बनाएका छौँ र हामीले सामग्रीहरू पनि हामीले कहाँ भन्नुपर्ने हो त्यो भनेर हामीले तयारी अवस्थामा राखेका छौँ। त्यो हामी दोस्रो चरणमा बाँड्नेछौँ। र तेस्रो चरणमा चाहिँ हामीहरू धेरै समस्यामा परेका, आर्थिक समस्यामा परेका साथीहरूलाई जुन बिहान बेलुकाको चुलै नबल्ने अवस्था आउँदाखेरि उहाँहरूलाई चाहिँ के व्यवस्थापन गर्नुपर्छ, खाद्यान्न गर्नुपर्छ भन्ने पनि, दाल चामल गर्नुपर्ने, खाद्यान्न गर्नुपर्ने, अन्य कुराहरू गर्नुपर्ने हिसाबमा पनि काठमाडौँ शाखा चाहिँ अब तयारी अवस्थामा रहेको कुरा जानकारी गराउँछु।
हजुर, म यहाँसँग फेरि पनि जोडिने नै छु। प्रकाश सर, जस्तो अब चाहिँ यो कोरोना सङ्क्रमणको चाहिँ धेरै नै भयावह अवस्था छ र हस्पिटलहरूमा ग्यास अभाव, अक्सिजन अभाव भन्ने कुराहरू पनि, भेन्टिलेटर अभावको कुराहरू पनि आइराखेको छ। अब राज्य पक्ष पनि यसमा चाहिँ लागेको देखिन्छ। अब चाहिँ विभिन्न देश विदेशबाट चाहिँ अब चाहिँ ग्यासहरू, अक्सिजन सिलिन्डरहरू पनि आइरहेको हामीले चाहिँ अहिले देखिरहेका छौँ। अब कहिलेबाट चाहिँ हामीले चाहिँ सबै हस्पिटलमा चाहिँ अक्सिजनको चाहिँ अभाव छैन र अक्सिजन पर्याप्त मात्रा छ भनेर लेख्न पाइएला जस्तो लाग्छ र यो समयमा राज्य पक्षको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ यहाँको धारणा राखिदिनको लागि।
श्यामजी, अब तपाईँले भने जस्तो समस्या छ, धेरै मान्छेहरूको मृत्यु भएको छ, कतिपयले अस्पतालकै आँगनमा उपचार नपाएर आफ्नो ज्यान गुमाउनु परेको छ। यो एकदम दुःखद अवस्था छ। अब सरकारले वा यस क्षेत्रको सेवा प्रदान गर्नुपर्ने निकायहरूले यो खालको समस्या आउँछ भन्ने आकलन नगरेर पनि होला, समयमा उचित तयारी, त्यो खालको पूर्वाधार तयारी गर्न सकेन र जसले गर्दाखेरि सेवा पर्याप्त रूपमा दिन सकेनन् र बिरामीको चाप धेरै हुने, अस्पतालमा चाहिँ पर्याप्त मात्रामा बेड, भेन्टिलेटर, सिलिन्डर वा जनशक्ति नहुने। कतिपय ठाउँमा नेपालगञ्जमा हामीले देख्यौँ सङ्क्रमित चिकित्सकहरूले, सङ्क्रमित नर्सहरूले नै सङ्क्रमितहरूको उपचार सेवा गरिरहेको त्यो पक्ष पनि हामीले देख्यौँ। तर अहिले पछिल्लो समयमा हेर्दाखेरि अब मलाई लाग्छ सङ्क्रमणको दर पनि केही घट्ला, किनभने निषेधाज्ञा भएको पनि 2 हप्ता कटिसकेको छ र स्वास्थ्य उपकरण सामग्रीहरू पनि देश विदेशबाट सङ्कलन गर्ने, एकीकृत रूपमा चाहिँ वितरण गर्ने, अनुगमन गर्ने कुराहरू पनि अहिले ढिलै भए पनि सरकारले केही चासो दिएको छ। आज मात्रै चीनबाट 1800 थान सिलिन्डर नेपाल आइपुगेको समाचार छ। त्यसै गरी अरू विभिन्न मुलुकबाट, ओमानबाट, अरू अरू खाडी मुलुकहरूबाट, इभन त्यहाँका काम गर्ने श्रमिक नेपालीहरूले पनि आफ्नो घाँस कटाएर पनि सामग्रीहरू पठाइरहेको हामीले पाएका छौँ। सकारात्मक मानवीय सेवाको भावना विश्वभरिका मानवहरूले, खास गरी नेपाली हुनुको नाताले हामीले जहाँ रहेर पनि सङ्कटमा परेका मान्छेहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ जागृत भएको छ। यो जागरणलाई मिडियाले थप स्थान दिनुपर्छ र हामीले दिँदै आएका छौँ। र अबका केही हप्तापछि चाहिँ यो खालको अहिले जुन आक्रान्त अवस्था छ त्यसमा केही न केही सुधार होला भन्ने हामीले कामना गरौँ। जो जो बित्नुभयो उहाँहरूप्रति संवेदना व्यक्त गरौँ। पत्रकारहरू नै हामीले यस बिचमा झन्डै 13-14 जना पत्रकारहरू गुमाइसकेका छौँ। हिजो मात्रै शान्तिराम कार्कीको निधन भयो कोरोनाकै कारणले। त्यसै गरी नेपालगञ्जका पत्रकार हाम्रो शहीद शाहीको निधन भएको खबर छ। यस्ता दुःखद घटनाहरू हामीले पत्रकारले पनि बेहोरिरहेका छौँ, तर पनि हामीले आफ्नो कर्मलाई आफ्नो अग्रमोर्चामा रहेर सूचना सम्प्रेषण गर्नुपर्ने भूमिकालाई चाहिँ जारी राखेका छौँ।
सागरजी, यो विषम परिस्थितिमा राज्य पक्षको भूमिका कस्तो हुनुपर्छ? आम नागरिकले चाहिँ आफ्नो कर्तव्य कसरी निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
अब श्यामजी, धेरै कुरा त प्रकाश दाइले नै भन्नुभयो। अब मुख्य कुरा त सङ्कटको बेलामा, महामारीको बेलामा राज्य नै हो सबैभन्दा ठुलो जिम्मेवारी पुरा गर्ने भनेको राज्यले नै हो। राज्य कहाँ कहाँ चुक्यो यो विषय अर्को बहसमा गर्न पर्ला, किनभने छोटो समयमा राज्य चुकेका कुराहरू भन्न नसकेला। तर एउटा दुईटा कुरा चाहिँ दृष्टान्त दिनै पर्छ। प्रकाश दाइले अलिकति छोड्नुभयो, म त्यसमा थप्छु मात्रै। हामीले चैत 11 गते लकडाउन गऱ्यौँ, 2077 चैत 11 गते। त्यो लकडाउन पछि हाम्रोमा कोरोना सङ्क्रमण बढ्दै गएको थियो, मृतक सङ्ख्याहरू पनि बढिरहेका थिए। त्यस पछाडि हामी असोज कार्तिकसम्म हाम्रो बिस्तारै जुन बेला कोरोना सङ्क्रमण घट्दै गएको थियो, त्यसपछि राज्यले यो 5-7 महिनाको बिचमा अस्पतालमा अक्सिजनका व्यवस्थापन गर्ने कुरा, अक्सिजन सहितको चाहिँ भेन्टिलेटर राख्ने कुरा, त्यसै गरी आइसियु बढाउने कुरा राज्यले ध्यान दिएन। किनभने राज्यले के कुरा बुझ्न पर्थ्यो भने अब हामीले योभन्दा ठुलो सङ्कट सामना गर्नुपर्छ है भनेर राज्यले आफ्ना मेकानिजमहरूलाई तयारी राख्न सक्थ्यो। त्यो मेकानिजमहरूलाई प्रयोग गरेन। राज्य कहाँ भुलियो हामी त्यतातिर नजाउँ। राज्यले यहाँनिर आफ्नो सुन्दर अवसर गुमायो एउटा कुरा। दोस्रो कुरा, आइसोलेसन वार्डहरू प्रत्येक गाउँपालिका, प्रत्येक प्रदेशहरूले, प्रत्येक वडाहरूले आइसोलेसन वार्डहरू बनाएका थिए। ती आइसोलेसन वार्डहरूलाई पनि निकममा बनाइयो। त्यो निकममा कसले बनायो त्यो पनि बहसको विषय होला। निकममा बनाइयो, कामै लाग्न सकेन र हामीले दोस्रो वेभ आउँदै गर्दाखेरि सबैभन्दा धेरै मृत्यु अक्सिजन नपाएर हामीले बेहोर्न पर्यो। यसको ठुलो जिम्मेवारी राज्य हो। राज्यले अलिकति पनि पहल कदमी लिएको जस्तो देखिएन। तेस्रो कुरा भनेको चाहिँ श्यामजी, खोपमा यति धेरै लुछाचुडी भयो, यति धेरै करप्सनका कुराहरू आए। करप्सन भयो कि भएन त्यतिर हामी जाँदैनौँ, तर खोप मात्रै पनि दिएको थियो भनेदेखि यो मृत्युको सङ्ख्यालाई नियन्त्रण गर्नका लागि हुने रहेछ भन्ने कुरा विज्ञहरूले भनिरहेका छन्। तपाईँ हामीले पनि सुनिरहेका छौँ, हामीसँग विज्ञहरू जोडिएर आउनेहरूले पनि भन्नुहुन्छ खोप लगाएको व्यक्तिलाई कोभिड भएछ भने पनि उहाँहरूको मृत्यु भएको चाहिँ अहिलेसम्म समाचार छैन र अब पनि नहोस् भन्ने हामीले अपेक्षा गरौँ। खोप ल्याउन केले रोक्यो, खोप लगाउनका लागि केले रोक्यो, अनि अन्य जाति राष्ट्र निकायहरूसँग हामीले खोपको लागि किन पहल गर्न सकेनौँ, भारतबाट आउने भने खोप किन रोक्यो, यी लगायतका धेरै कुराहरू छन्। राज्य त्यहाँनिर नराम्रोसँग चुक्यो। राज्यले चुक्यो मात्रै होइन कि राज्यले जनताको जीव धनको रक्षा गर्न सकेन र नसकेकै हो। हामीले यो कुरा नसकेकै भन्नुपर्छ। त्यसो भएदेखि के जनता चाहिँ पानीमाथिको बानो हो त? होइन। हाम्रा पनि केही व्यवहारहरू हामीले सरकारलाई अवमूल्यन गऱ्यौँ, सरकारले भनेका कुराहरूलाई मानेनौँ, सरकारले दिएको क्रस बोर्डर लाइन हामीले पनि क्रस गऱ्यौँ। त्यो कारणले गर्दाखेरि पनि केही समस्याहरू आए। हामी अहिले पनि बाहिर हिँड्दाखेरि मास्क लाउँदैनौँ, अहिले पनि हामी बाहिर हिँड्दाखेरि सेनिटाइजर युज गर्दैनौँ, हामी डिस्टेन्स राख्दैनौँ, पसलहरूमा भिड गर्छौँ। भनेपछि हाम्रा पनि केही आचरणगत समस्याहरू चाहिँ छन्। यी समस्याहरूलाई हामीले अझै पनि व्यवहारमा स्ट्रिक्टली लागू नगर्ने हो भनेदेखि अझै हामीलाई गाह्रो छ, चुनौती छ। अर्को कुरा श्यामजी, यो कोभिड भनेको विज्ञहरूले भनेअनुसार चाहिँ अझै पनि 7औं चरणसम्म आउँछ। हामी दोस्रो चरणमा छौँ। त्यो भनेको 5वटा चरण हामीले झेल्न बाँकी नै छ। विज्ञहरूका अनुसार 2023सम्म यो कोभिड रहन्छ भन्ने छ। खोप लगाएको हकमा हामीले धेरै डेथ रेसियोलाई घटाउन सक्छौँ होला, इन्फेक्टेड रेसियोलाई घटाउन सक्छौँ होला। तर त्यो भइरहेको छ कि छैन, राज्यले त्यतिर ध्यान दिएको छ कि छैन, त्यो हुँदाखेरि त्यो नहुँदासम्म हामीले सामान्य रूपमा नियमहरू पालना गरौँ, सरकारले दिएका प्रोटोकलहरूलाई पालना गरौँ र राज्यले पनि अब आगामी दिनहरूमा आइसियुका बेडहरू बढाउने, त्यसै गरी भेन्टिलेटर बढाउने, हस्पिटलहरूमा चाहिँ सेवा चुस्त बनाउने र क्वालिफाइड डक्टरहरूलाई चाहिँ राख्नुपर्छ। र यस्ता महामारीहरू बारेमा अध्ययन गरेका व्यक्तिहरूलाई चाहिँ लिएर आउनुपर्छ र कार्यक्षेत्रमा लगाउनुपर्छ भन्ने चाहिँ हो।
सूर्यजी, जस्तो म सूर्यजीसँग जोड्न चाहेँ, सूर्यजी जस्तो अब हस्पिटलमा चाहिँ आजभोलि चाहिँ के देखिएको छ भनेपछि अक्सिजनको अभाव, सिलिन्डरको अभाव, भेन्टिलेटरको अभाव यस्तो खालको चाहिँ देखिन्छ। अब कहिलेबाट चाहिँ हामीले चाहिँ अस्पतालहरूमा चाहिँ अक्सिजनको सिलिन्डरहरू पर्याप्त मात्रामा छ, भेन्टिलेटरको समस्या छैन भन्ने खालको समाचारहरू लेख्न पाइएला र अहिले यो नाजुक अवस्थाको बारेमा चाहिँ सरले कसरी हेर्नु भएको छ र अब कहिलेबाट चाहिँ यसको चाहिँ सही व्यवस्थापन भएर चाहिँ नेपाली जनताहरू चाहिँ ढुक्कका साथ चाहिँ अस्पतालमा पुग्दा हामी बाँच्छौँ भन्ने चाहिँ आशा पलाउन सक्छ होला?
श्यामजी, यो अक्सिजनको कुराकानी गर्दाखेरि अलिकति हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ हिस्ट्री पनि हेर्नुपर्ने हुन जान्छ। हाम्रो प्रचलन कस्तो भयो भने अस्पताल खोल्न दिने र त्यसको चाहिँ मापदण्डहरू चाहिँ राम्रोसँग तय नगर्ने जुन पुरानो चाहिँ कारणले गर्दा अहिले हामीले धोका पाएको हो। यो बेलामा हाम्रो चाहिँ कुनै पनि अस्पतालमा राम्रो खालको चाहिँ अक्सिजन प्लान्ट छैन दुई चारवटाभन्दा बाहेक। यदि हामीले चाहिँ सुरुवातमै अक्सिजन के अस्पताल खोल्नको लागि हामीले चाहिँ अनुमति दिँदाखेरि यो अनिवार्य गराएको भएको भएदेखि आज चाहिँ अक्सिजनकै कारणले गर्दाखेरि एकजना पनि बिरामी चाहिँ मर्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले जुन भयावह अवस्था देखिएको छ, यो एकदम सहर केन्द्रित भयावहको अवस्था देखिएको छ। जुन जहाँ ठुल्ठुला सहर छन् त्यहाँ चाहिँ भयावहको चाहिँ अवस्था देखिएको छ र त्यहाँमाथि पनि जहाँ ठुला हस्पिटल छन् त्यहाँ चाहिँ जहाँ सरकारी अस्पतालहरू छन् त्यहाँ चाहिँ भयावहको अवस्था चाहिँ देखिएको छ। यसमा एक कारण के छ भने पहिलो कुरो त प्राइभेटमा सामान्य नागरिक गएर चाहिँ उपचार गर्न सक्ने खालको चाहिँ अवस्था छैन र ती सामान्य नागरिकहरूको पहिलो रुचाइको अस्पतालहरू भनेकै सरकारी अस्पतालहरू हुन्छ। र अहिले जुन खालको चाहिँ एकदम तपाईँको चाहिँ ठेक्नै नसकेको हो कि भन्ने खालको चाहिँ जुन बाहिर अवस्था चाहिँ ल्याइएको छ। मैले बिहान पनि एक दुईजना विज्ञ डक्टरहरूसँग सोधेको थिएँ, सर यो के यो स्वास्थ्य क्षेत्रको चाहिँ कोल्याप्सै भएको अवस्था हो त तपाईँ चाहिँ भन्ने मैले क्वेसन गरेर बिहान सोधेको थिएँ एक दुईजना प्रोफेसरहरूलाई। उहाँहरूले त्यस्तो खालको अवस्था होइन भन्ने हिसाबले चाहिँ एक दुईवटा कुराहरू चाहिँ मलाई भन्नुभएको छ। यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने श्यामजी, हाम्रो सबैभन्दा हामी कहाँ चुक्यौँ भने हामी व्यवस्थापनको हिसाबमा चुक्यौँ। हामीसँग अक्सिजन सिलिन्डर कति छ, उत्पादन कति हुन्छ, कुन हस्पिटललाई कति लाग्छ, जो चाहिँ तपाईँको चाहिँ दमका बिरामीहरू छन्, दमका बिरामीहरूले चाहिँ घरमै लगेर चाहिँ सिलिन्डर राखेर अक्सिजन लिइरहेको अवस्था छ जुन कन्टिन्यू, त त्यो त्यतापट्टि सिलिन्डर कति छ हामीसँग वास्तवमा त्यसको चाहिँ डाटै नभएको अवस्था हो। र अहिले चाहिँ तपाईँको चाहिँ कस्तोसम्म अवस्था रहेछ भन्नुहुन्छ भने हिजो एकजना साथीले दृष्टान्त भन्नुहुन्थ्यो, अहिले सबैभन्दा बढी चाहिँ अक्सिजन सिलिन्डर चाहिँ त्यो कबाडीहरूसँग छ अरे। मान्छेले कस्तो भने अब अक्सिजन अप्ठ्यारो परेर घरमा लाने अनि टाइमली फिर्ता नगर्ने अनि कबाडीहरूलाई बेच्ने खालको चाहिँ अवस्था पनि रहेछ। अहिले कबाडीहरूको चाहिँ त्यो कबाड सेन्टरमा चाहिँ अक्सिजन सिलिन्डरहरू केही नभए पनि 50 पिस 60 पिसको हिसाबमा छन् भनेर साथीहरूले भन्दै हुन्थ्यो। मैले देख्दाखेरि चाहिँ यो सबैभन्दा चाहिँ ठुलो कुरो चाहिँ लगत नराख्ने र व्यवस्थापन नहुने मेन ठुलो समस्या मैले यो अहिलेसम्मको अवस्थामा देखेँ। अब अर्को कुरो सरले सोध्नुभयो, अलिक जटिल खालकै प्रश्न सोध्नुभयो, यो कहिलेबाट घट्ला, कहिलेबाट चाहिँ सहज व्यवस्थापन होला भन्ने क्वेसन आफैमा एकदम जटिल क्वेसन हो। तर पनि मेरो क्षमतालाई भ्याएसम्म म यसको चाहिँ अब उत्तर दिने प्रयास गर्नेछु। अब अहिले अक्सिजनकै सिलिन्डरको हकमा नेपाल सरकारले चाइनाबाट अब नेपालीहरूले चाहिँ सहयोग गरेको चाहिँ सिलिन्डरहरू ओमनबाट र चाइनिज सरकारले चाहिँ सहयोग गरेको चाहिँ सिलिन्डरहरू चाहिँ तातोपानी नाकामा आइपुग्यो भन्ने छ। जुन सङ्ख्या हामीलाई चाहिँ सूचनाबाट प्राप्त भएको छ, यदि त्यो सङ्ख्यामा चाहिँ त्यो अक्सिजन सिलिन्डरहरू आउने हो भने र अक्सिजन सिलिन्डर मात्रै आएर हुँदैन, अब त्यो अक्सिजन भर्ने चाहिँ जुन फ्याक्ट्रीहरू छन् तिनीहरूलाई पनि दुरुस्त राख्न सकियो भने मेरो हिसाबमा 12-15 दिनमा चाहिँ अक्सिजनको समस्या चाहिँ धेरै हिसाबले चाहिँ सहज हुनसक्छ र सामान्य हिसाबमा आउँछ भन्ने मेरो अनुमान छ। यो अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने यो अहिले जुन कोभिड छ, विशेषज्ञहरूसँग सोद्धाखेरि यो कोभिडको चाहिँ अहिले नेपालको चरण भनेको एकदम उच्च चरण हो, योभन्दा माथि जाने ठाउँ छैन कोभिडलाई र यो बिस्तार बिस्तार डे बाई डे यो घट्दै जान्छ भन्ने खालको चाहिँ विशेषज्ञहरूको चाहिँ कुरा छ। त्यसमा चाहिँ म पनि सहमत छु। मलाई लाग्छ अबको 15-20 दिनमा चाहिँ धेरै चाहिँ सङ्क्रमित साथीहरू पनि निको भइसकेका हुनुहुन्छ र तपाईँको चाहिँ यो अस्पतालको चाहिँ व्यवस्थापकीय पाटो पनि चाहिँ बलियो बन्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै सहज होला जस्तो चाहिँ मलाई लाग्छ श्यामजी।
प्रकाशजी, जस्तो यो भयावहको न्यूनीकरण कहिलेबाट होला र कहिले अब जस्तो अब चाहिँ विभिन्न स्थानहरूबाट र राज्य पक्षले पनि ग्यास अक्सिजन सिलिन्डरहरू चाहिँ अब ल्याइराखेको छ र चाहिँ व्यवस्था पनि हुँदै पनि छ र अस्पतालहरू पनि व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढ्ने कुराहरू पनि अब चाहिँ दिन प्रतिदिन सुधार भएको हामीले पाइरहेका छौँ र कहिलेबाट चाहिँ हामीले सकारात्मक समाचारहरू, सबल पक्षका समाचारहरू लेख्न पाइन्छ जस्तो लाग्छ प्रकाशजी?
श्यामजी, अब यो विषयमा हामी विज्ञ त होइनौँ कोही पनि, केही अनुभव चाहिँ सूर्यजीले राख्नुभयो, उहाँमा त्यो अनुभव रहेछ। म चाहिँ त्यसरी आकलन गर्न सक्दिनँ, सायद स्वास्थ्य विज्ञहरूले पनि ठोस रूपमा आकलन गर्न सक्ने विषय होइन। तर सामान्यतया यसको ट्रेन्ड हेर्दा र जुन विश्वभरि भएको जुन यसको नियन्त्रण र जुन उपचारको वा चाहिँ जुन छेकबारको जुन प्रणाली छ, यो सङ्क्रमण बढेमा चाहिँ हामीले लकडाउन गर्ने वा चाहिँ रेस्ट्रिक्सनहरू जारी गर्ने, जनजीवनलाई खुम्च्याउने, गतिविधिलाई खुम्च्याउने र त्यो कम भएपछि फेरि गतिविधि फुकाउने, तर स्वास्थ्य मापदण्डहरू, जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्ने क्रमबाटै चक्रबाटै यो अगाडि बढिरहेको छ। त्यसले गर्दा अब यो निषेधाज्ञाको दोस्रो हप्ता गुज्रिसकेको छ। तेस्रो चौथो हप्तासम्म पुग्दाखेरि मानिसहरू घरभित्र रहिरहेको अवस्थामा जति सङ्क्रमित छन् त्यति चाहिँ देखिसक्छन् वा तिनीहरूको निको हुने क्रम बढिसक्छ, त्यसपछि चाहिँ यो घट्ला भन्ने देखिन्छ। तर फेरि अब हामीले सीमा नाकाहरूमा हाम्रो आवागमनलाई र त्यहाँ चाहिँ क्वारेन्टिनहरूको व्यवस्थापन नगर्ने हो भने फेरि पनि त्यो बढ्न सक्छ वा चाहिँ हामीले भोलि पनि लापरवाही गर्दै गयौँ वा चाहिँ राज्यले निर्वाह गर्नुपर्ने भूमिकाहरू पुरा गर्न सकेन, ध्यान दिन सकेन भने फेरि पनि यो बढ्ने क्रम वा चाहिँ यसको समस्या, यसले पार्ने जटिलताहरू कायमै रहन पनि सक्छ। तर यो दोस्रो लहर चाहिँ चाँडै नै घट्नेतिर जाला र घटोस् भन्ने चाहिँ हामीले कामना गरौँ।
सागरजी, जस्तो अब यो विषम परिस्थितिमा चाहिँ जस्तो गाउँपालिका, नगरपालिका, जनप्रतिनिधिहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? जस्तो उहाँहरू एकदम दिनरात खटेको पनि हामीले पाइरहेका छौँ। अब यसलाई चाहिँ स्वास्थ्य मापन र स्वास्थ्यलाई चाहिँ एकदमै सबल बनाउनको लागि चाहिँ उहाँहरूको भूमिका कस्तो भयो भने अझ सकारात्मक पाटोमा जान्छ जस्तो लाग्छ?
धेरै नै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो श्यामजी। पक्कै पनि हो, हाम्रो संविधानले तीनवटा सरकारको परिकल्पना गर्यो, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र केन्द्र सरकारबाट सबै सेवाहरू सबै जनताहरूलाई चाहिँ आँखा पुग्न नसक्ने भएको कारणले गर्दाखेरि प्रदेश र स्थानीय सरकारहरू चाहिएका हुन्। अहिलेको समस्याको बेलामा देख्नु भएको छ, केन्द्र सरकारले सकेन भने नि प्रदेशहरू तातिरहेछन् अथवा स्थानीय तहहरू तातिरहेछन्। तर के भइदियो भने दोस्रो जुन लहर सुरु भइसके पछाडि उहाँहरूमा पनि एक किसिमको अन्यलता रहेको मैले पाएँ। अब हुन त कतिपयले अब यो अन्यलताका बिचहरू पनि कामहरू गरिरहनु भएको हामीले सुनेका छौँ, तर जसरी पहिलो चरणमा चाहिँ उहाँहरूले एउटा आफूलाई सबै एक्टिभ रूपमा सक्रियतापूर्वक काम गर्नुभएको थियो, दोस्रोमा सक्नु भएन, किनभने अक्सिजन सहितको बेड आवश्यक भयो दोस्रो लहरमा। त्यो हुँदाखेरि उहाँहरू पनि अलिक आत्तिनु भएको, अलिकति पछि हट्नु भएको जस्तो देखिन्छ। तपाईँहरूले सुन्नुभयो होला, अहिलेसम्म अक्सिजन सहितको बेड राख्ने एकदमै कम भयो, सङ्ख्या एकदमै कम छ। त्यो कारणले गर्दाखेरि पनि यो मुख्य समस्या भनेको चाहिँ अक्सिजनतिर गयो। अब अर्को चाहिँ अहिले आएको जुन पहिलो सङ्क्रमण र अहिले आएको सङ्क्रमणमा के फरक भयो भने अहिले चाहिँ 20 देखि 40 वर्षका मानिसहरूलाई एकदमै धेरै यसले असर गर्यो, छिटै असर गर्यो। लागेको 3 देखि 4 दिनदेखि 8 दिन 9 दिनमा चाहिँ उहाँहरूको डेथ हुन थाल्यो। त्यो भइसके पछाडि स्थानीय तहले पनि मलाई जहाँसम्म लाग्छ रिस्क लिन चाहिँ खोजेको जस्तो देखिँदैन। अब त्यो किन खोजेन, उहाँहरूका के छन् त्यसका जटिलताहरू के रहे भन्ने कुरा चाहिँ एउटा अध्ययनको विषय भयो। तर अब यति हुँदाहुँदै पनि के चाहिँ गर्न पर्ला भने स्थानीय तहले पनि अथवा प्रदेशले पनि सबैभन्दा पहिला त आफ्नो एरियाभित्र रहेका आफ्ना गाउँपालिका होला, आफ्ना चाहिँ नगरपालिका होला, आफ्ना महानगरपालिकाभित्र होला, त्यहाँ रहेका नागरिकको चाहिँ सबैभन्दा पहिला लिस्टिङ गर्न पर्यो, त्यहाँ कन्ट्याक्ट ट्रेसिङ गर्न पर्यो। र त्यहाँ अहिले त किन एन्टिजेन प्रविधिबाट पनि गर्न सकिन्छ। कन्ट्याक्ट ट्रेसिङ गरिसके पछाडि त्यहाँ आएका पोजिटिभ केसहरूलाई आइसोलेट गर्न पर्यो। त्यो आइसोलेट गरिसके पछाडि त्यही आइसोलेसनमा राखेका मान्छेहरूलाई पनि कतिलाई जटिलता आउँछ त, त्यो जटिलता आयो भने उहाँहरूलाई चाहिँ हस्पिटल्सहरूसँगको चाहिँ कोअर्डिनेसनमा चाहिँ उहाँहरूलाई निगरानीमा राख्न पर्यो, त्यो डक्टरहरूको निगरानीमा राख्न पर्यो, नर्सहरूको निगरानीमा राख्न पर्यो। अर्को भनेको चाहिँ यदि त्यस्ता मान्छेहरूलाई चाहिँ अक्सिजनको आवश्यक पर्यो भने अक्सिजन चाहिँ उत्पादन गर्ने कम्पनीसँग पनि कोअर्डिनेसन गर्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ हस्पिटलको चाहिँ भर पर्नु पर्दैन, अथवा त्यो हुँदाखेरि चाहिँ डक्टरहरूले सेवा मात्रै दिँदाखेरि पनि उहाँहरू चाहिँ सुरक्षित रहन सक्नुहुन्छ।
यो काम गर्न जरुरी छ। यो त केन्द्रले सकेन सकेन, तर स्थानीयलाई यो एउटा अवसर थियो। आजसम्मको कुराकानी गर्दाखेरि यो अवसरबाट स्थानीय तह र प्रदेश तह चाहिँ चुकेको जस्तो देखिन्छ। उहाँहरूले बहाना के गर्नुहुन्छ थाहा छैन, तर इन्डिपेन्डेन्टली पनि उहाँहरूले गर्न सक्नुहुन्थ्यो। अर्को भनेको चाहिँ तपाईँलाई जानकारी दिउँ श्यामजी, जस्तो रिटायर हुनुभएका डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले परिचालनै गर्न सकेनौँ। जस्तो म ललितपुर महानगरपालिका वडा नम्बर 24 मेरो घर छ, मेरो एरियामा 5 जना डक्टरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एमडी गर्नुभएको डक्टरहरू हुनुहुन्छ, कोहीले बङ्गलादेशबाट, कोहीले युकेबाट, कोहीले अमेरिकाबाट र एकजनाले अस्ट्रेलियाबाट गर्नुभएको छ। भनेपछि उहाँहरू अहिले रिटायर भइसके पछाडि चाहिँ उहाँहरूको काम के त? राज्यले यो बेला किन नखटाउनु त? राज्य भने फेरि मैले यता सिंहदरबार सो भनिनँ, मैले राज्य भनेको चाहिँ हाम्रो महानगरपालिका पनि हो, ललितपुर महानगरपालिका पनि। त्यस्तै कुरा होला। जस्तो तपाईँलाई जानकारी दिउँ, ललितपुरको कोन्चोसम गाउँपालिकाले चाहिँ आफूले अहिले अस्थायी रूपमा चाहिँ डक्टर राख्न सकिन्छ कि सक्दैन भनेर त्यो विषयमा अध्ययन गरिरहेछ आफ्नै गाउँपालिकाले राख्नका लागि। मैले कुरो किन भने भने सेवा त उहाँहरूले पनि दिनुहुन्छ होला नि त, अनि उहाँहरूलाई बढी थाहा होला नि त। हो, त्यस्ता डक्टरहरूलाई हामीले परिचालन गर्नु पर्यो स्थानीय तहले र प्रदेश तहले र केन्द्र तहले। त्यहाँनिर हामी चुकेका छौँ। यो काम हामीले गर्न सकेको भए सम्भवतः हामीले धेरै मान्छेहरूलाई चाहिँ अझै पनि हामीले व्यवस्थित गर्न चाहिँ सक्थ्यौँ।
प्रकाशजी, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ प्रकाश सर?
होइन, ठिक छ। अब यो बहस जुन पानोरमाले सुरु गरेको छ, सञ्चार क्षेत्रको अवस्था यो महामारीमा र यसले खेलेको भूमिका र राज्य र नागरिकको भूमिकाको बारेमा हामी पत्रकार साथीहरूबिच यो एउटा छलफल गऱ्यौँ। यस्ता बहसहरू हामी निरन्तरता दिउँ। सञ्चारकर्ममा हामी अग्रमोर्चामा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आफ्नो भूमिकालाई हामी जारी राखौँ र साथीहरूले भने जस्तै सरकारले पनि आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउन सकोस् र नागरिक र सरकारको र सबै राजनीतिक नागरिक क्षेत्रको सञ्चार क्षेत्रको यस महामारी विरुद्ध लड्ने अभियान साझा अभियान हुन सकोस् भन्ने कामना गरौँ। यही नै हो।
हजुर, सुरेशजी के जोड्न चाहनुहुन्छ यसमा जाँदा जाँदै?
श्यामजी, म जाँदा जाँदै एउटा के भन्न चाहन्छु भने महामारी भनेको एक्लै लडेर कहिले पनि लड्न सकिँदैन, एउटा क्षेत्र मात्रै लडेर कहिले पनि लड्न सकिँदैन र यो सामूहिक रूपमा समुदाय नै यो महामारीको विरुद्ध लड्नुपर्छ र यसमा चाहिँ हाम्रो तर्फबाट आफू चाहिँ सुरक्षित हुने र आम नागरिकलाई चाहिँ सुरक्षित तपाईँ चाहिँ गराउने अभियान जुन छ त्यो अभियानमा चाहिँ अब नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखा लागि नै रहनेछ। र त्यसमा मेरो एउटा प्लस भनाइ के छ भन्नुहुन्छ भने हामीले यो महामारी भएको कारणले गर्दाखेरि हाम्रो वरिपरि छर छिमेक, हाम्रो सर्कल, साथीभाइ सर्कल, हामीसँग जोडिने मान्छेहरू कुनै पनि कारणले गर्दाखेरि औषधि खान नपाएर, तपाईँको चाहिँ हस्पिटल जान नपाएर अथवा हस्पिटलमा बस्न नपाएर, हस्पिटल बेड नपाएर र खाने सामग्रीहरू खान नपाएर चाहिँ मर्न नपरोस्। यस्तो अवस्थामा चाहिँ हामीले काहीँ कोही कसैलाई भेट्यौँ भनेदेखि हामी सबैजना भएर चाहिँ अब सामूहिक हिसाबमा चाहिँ सहयोग गरौँ भन्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको चाहिँ अध्यक्षको हिसाबले म मेरा काठमाडौँ शाखाका चाहिँ सदस्यहरूलाई यो महामारीको बिचमा कुनै पनि आउने समस्याहरूसँग चाहिँ जुझ्न हामी तयार छौँ, हामी जुझ्न सक्छौँ र सदस्यहरूलाई पर्ने अप्ठ्यारोमा नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखा सँगै छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
सागरजी, जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई दुईवटा मात्रै कुरा भन्न चाहन्छु। एउटा चाहिँ कृपया सबैले अनिवार्य रूपमा खोप लगाइदिनु होला। यो कोभिडको खोप त्यत्तिकै बनाइएको होइन, यो धेरै रिसर्च गरेर लाखौँ डलर खर्च गरेर बनाइएको खोप हो। त्यस कारणले गर्दाखेरि सबैले लगाइदिनु भयो भनेदेखि एउटा हामीले ठुलो क्षति हुनबाट हामी रोक्न सक्छौँ, एउटा कुरा। र दोस्रो कुरा प्री रजिस्ट्रेसनको कुरा अहिले खुलिरहेको छ, खोपका लागि प्री रजिस्ट्रेसन गराएर सबैले खोप लगाउने कुरामा चाहिँ आफूलाई सक्रियता जनाउनु होला र ठुलो क्षतिबाट जोगिनु होला भन्न चाहन्छु। दोस्रो भनेको चाहिँ अब हामी समाचार प्रकाशन प्रसारण गरिरहेका छौँ, हामीले हाम्रा पनि दायित्वहरू छन्, हामी आफू जोगिनु पर्नेछ, कार्यक्षेत्रमा लागिरहँदाखेरि हामी पनि सुरक्षित हुनुपर्नेछ। हामी सुरक्षित भइरहँदाखेरि पनि हामीले राज्यलाई झकझकाउँ, राज्यलाई सचेत गराउँ, राज्यले नदेखेको ठाउँमा हामी देखाउँ।
र सकारात्मक सूचनाहरू छन् भने सकारात्मक सूचना पनि बाहिर लिएर आउँ। कतिपयले अहिले यही बेलामा, यही महामारीको बेलामा कति राम्रा राम्रा कामहरू गरिरहनु भएको होला, उहाँहरूलाई पनि हामीले अलिकति विषयवस्तु बनाउन पर्छ होला। राज्य र स्थानीय तह, प्रदेश तह चाहिँ यसमा बढी जिम्मेवार भएर लागिदिए भने हामीले यो महामारीलाई नियन्त्रण गर्न सक्छौँ। मैले अघि पनि भने 2013 2023सम्म यो रहन्छ र सातौँ भेरिएन्टसम्म यस्ता आउने भएको कारणले गर्दाखेरि त्यो दिशातिर पनि हामी सचेत भएर अपनाउनु पर्छ होला, यही भन्न चाहन्छु।
धन्यवाद सागरजी। यसै गरेर सूर्यजी, प्रकाशजी, यहाँहरू तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
होइन, फोटो आयो नि त मिटिङ भएको त।
कार्यक्रम पानोरामा सोमा आज हामीले चर्चा गऱ्यौँ सरकार पक्षको दायित्व, पत्रकारको कर्तव्य र नागरिकको चाहिँ कर्तव्य, अझ भनौँ यसलाई यसरी भनौँ, पत्रकारको चाहिँ भूमिका कस्तो हुनुपर्छ, पत्रकारको भूमिका, राज्य पक्षको दायित्व र नागरिकको कर्तव्य विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ।
फोटो बेला फोटो आएछ, त्यसले गर्दा हामी नै।
यहाँहरू तिनैजना प्रकाश सर, सूर्यजी र सागरजीलाई विशेष धन्यवाद दिन चाहन्छु। ललितपुर पत्रकार महासङ्घको अध्यक्ष सागर न्यौपानेजी, त्यस्तै गरेर काठमाडौँ पत्रकार महासङ्घका अध्यक्ष सुरेश सुवेदीजी र वरिष्ठ पत्रकार अझ युवा पत्रकार भनौँ शिक्षा पत्रकार समाजका अध्यक्ष प्रकाश सिलवालजी, तिनैजनालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमको सल्लाह सुझावको अपेक्षा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।